मलाई अरू थाहा छैन, मलाई पैसा चाहियो खुरुक्क न, म उतैबाट साडी किनेर लाएर जान्छु। मैले तिमीलाई आजबाट भनेको हो र तिजमा साडी चाहिन्छ यस्तो हुन्छ भन्दै अब दिदी आउँदै होली। म त झन् हिजो बेलुका किनेर ल्याइदिने होला, मर्ने होला, यति ढिलासम्म घर नमरेको त त्यही साडी किन्न लाएर ढिला गरेको होला भनेको, तर खाली हातमा आएर रहेछ मुर्दो त।
मुखमा जे आयो त्यो सरापे हुन्न। तँलाई पैसा दिएको थिएन, पहिलाबाट त्यत्रो पैसा दिइरहेको थियो, अनि के दिदी पछि पछि लाएर हुन्छ?
किन हुन्न त? अब दिदीको पछि नलाएर कसको पछि लाएर हिँडौँ? गाउँलेको कि केटाको पछि लाएर हिँडौँ?
त्यो दिदीको पछि लाग्ने छोड्दे।
किन छोड्ने? मेरो दिदीको पछि लाग्न छोड्छु? उहाँ दिदीको बुढा चाहिँ उहाँ उसलाई कति राम्रो गहना सबै साडी दुनियाँ किनिदिन्छ, यो लठेब्रो चाहिँ जब एउटा साडी एउटा ऊ पनि दिन नसक्ने तिजमा नाक कान अहिलेसम्म ठुटै बुचेर आएछ, एक नम्बरको भिखारी रहेछ। त्यही दिदीको देवर माग्न आएको थियो नि, बुद्धि बिग्रेर यस्तो घोइरोसम्म मुन्टेको म।
हुने खाने त लाउँछ, हिँड्छ। हामी त अब छैन पैसा पनि, अब गरिब मान्छेसँग कसरी लाउ त्यो गहना, त्यो कानभरि लाउने, घाँटीभरि लाउन सक्छु म गरिब मान्छे?
भरि किन चाहियो? एकजोड भए पनि हुन्न? अहिलेको जमानामा जति सुन भएको खरबपति पनि त्यति 50वटा घाँटीमा 50वटा कानमा लाएर हिँड्दैनन्। एउटा लुगा चाहिँ गतिलो चाहिएको हो क्या, गहनाले रोकेको होइन म। साडी त गतिलो हुन पर्यो नि त।
लुगा त छ, त्यो पोहोरकै लाएर गए हुन्छ है।
मान्छेले भए कस्ता कस्ता लाएर आउँछन्, तेरो खप्परमा म चाहिँ त्यो सुतीको डढेको साडी लाएर जाने? मलाई रिस नउठाए धेरै।
जस्तो डरेको छ त्यहाँ, राम्रै लुगा छ त्यहाँ दराजमा।
राम्रै तेरो खप्पर छ, तँ बेरेर हिँड, तैँले बेरेर हिँड्ने जस्तो छ।
धेरै त्यो ठुटा नबजा, त्यो दिदीको पछि लाग्ने कुरा छोड्दे।
मलाई खुरुक्क साडी चाहियो होइन नि, तेरो घर घडेर बेच्तिमीलाई मैले फेरि। मान्छेलाई एउटा हुन्न दिमाग छैन, वर्ष दिनको तिजमा नि म घरै थुनिएर बस्न पर्ने।
जाने मन छ भने खुरुक्क माइती गयो हुन्छ। वर्ष दिनको तिज भन्छ गएर।
माइती त्यस्ता एक छाक गतिलो खानदिन नसक्नेकोमा के जाने हो र? ए गयो यो छैन त्यो छैन, सुना छन् बाह्रै मासा किच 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 किच, यति ऋण लाछ अरे यो लाछ अरे, तिनीहरूको ऋण तिर्दिन ठेका लिएछु र मैले। वर्ष दिनको तिजमा के म गन्थन सुन्न जाने हो र? जहाँ रमाइलो हुन्छ त्यहीँ जान्छु, मलाई दिदी जहाँ जान्छ त्यहीँ रमाइलो हुन्छ त्यहीँ जान्छु। एउटा साडी किन्दैन भइगयो त।
उसो भए माइती जाने मन छैन भने तिम्रो दिदी चाहिँ कहाँ जाने रहेछ?
पार्टी खान के पार्टी प्यालेसमा, अन्त कहाँ जान्छन् पार्टी खान?
ए
दर खान कहाँ जान्छन् आजभोलि थाहा छैन, बुद्धि छैन।
आफ्नो माइती जहाँ छ त्यहाँ गएर डर खाने त।
माइतीले त दर खुवाउने क्षमताका पनि हुन पर्यो नि, एक पोका दही किन्न सक्ने क्षमता छैन, एउटा गाई पाल्न सक्ने क्षमता छैन। उही आफै लाएको एक हरो त उहाँ कहाँ मागेर लाएको होला न। अब कुरा गर्छ गतन पतको रिस उठ्छ म त।
हो, तिम्रो माइतीको घर कस्तो थियो, हाम्रो मेरो पनि घर त्यस्तै हो। हाम्रो पनि पैसा छैन, त्यही भएर डर खाने, आफ्नै माइती घरमा जाने खाने, पार्टी प्लेसमा पैसा हाल्ने सस्तो पैसा छैन।
मर त्यसो भए, मर
यो लुगा पनि पोहोरको लुगा छ, जानु मन छ त्यसलाई लाएर माइती जाने, डर खाने आउने।
झुन्डेर मर त्यसो भए, एउटा स्वास्नीलाई गतिलो लुगा दिन नसक्ने भए।
तिमीले भने भने जस्तो लुगा ल्याउने, तिमीले भने जस्तो पैसा दिने।
दुनियाँले उहाँ कति गरेका छन्, जब एउटा स्वास्नीलाई वर्ष दिनको तिजमा एक जोड लुगा दिन नसक्ने यो औतारी के को लागि जिउँदो छ त? यो जोगी खान नपाएको पहिरन हेर न, पहिरन न आफू गतिलो लाउन जाने न स्वास्नीलाई गतिलो लाउन दिन जानेछ।
तिमी गटिलो लाउ न, तिमी गटिलो लाऊ, गटिलो खाऊ। म त गरिब मान्छे, यस्तै लाउने यस्तै बस्ने भइरहेको छ मलाई।
हिजो दिदीको देवर माग्न आउँदाखेरि बुद्धि बिग्रेर मरेको नि, नत्र त आज त्यही दिदी जस्तो राम्रो लाउँथे, मिठो खान्थे, ट्याक्कै हिँड्थे नि।
तिमीलाई मात्र नहुने हो।
यो भिखारीसँग आएको म भिख माग्न आएको यो जोगीसँग,
जोगी जोगेन भने आउने बेलामा खुरुक्क आयो ए घरमा मेरो पछि पछि लाएर।
त्यही बुद्धि बिग्रेर आएको नि।
अहिले चाहिँ जोगी भिखारी भन्नु लाज लाग्दैन?
भिखारीलाई भिखारी नभनेर के भन्ने त? गतिलो त हुन पर्यो नि औतार।
उसो भए गतिलो हुनेसँग जा।
जान्छु यस्तै हो भने कुन दिन, किन पहिला जान्छन् भन्ने सोच्थे, यस्तै भएर जाने रहेछन्। दिदीको देवर आएर आँटेर ल हिँड्छ साली भने त म त छ्याक्कै जान्थेँ यस्ता जाबा जोगीलाई त छोडेर म त।
होइन बाजेर होइन, कराएर होइन, घर सल्लाह गर्नुपर्छ। त्यो बाजेर मात्र हुन्छ
घर सल्लाह चाहिँ के गर्ने के? तेरो कात्रो के छ यहाँ? के छ लुगा?
त? दराजभरि लुगा छ त है।
तेरो खप्पर लाएर हिँड्ने जस्तो लुगा छ?
त्यत्रो लुगा भए भए लुगा किन्दै लुगा किन्दै भन्छ।
तेरो खप्पर यो तँ लाएर हिँड क्या, यो त मोर, यो विधवा लाउने जस्तो दुनियाँले दिएको चढौरी लिएर आएको होइन, तँ चाहिँ बेरेर हिँड, तँ चाहिँ बेरेर हिँड।
ल ल बेर, ल ल बेर।
मलाई रिस उठाउँछस्, मेरो प्रेसर हाई गराउँछस्, हँ? दुनियाँ लाएर हिँड्ने यो जडौरी।
आमै साह्रै राम्रो छ, अर्को पनि राम्रै छ।
तेरो फुटेको आँखाले राम्रो देख्ने, यो अरूले राम्रो देख्दैनन्। मेरो दिदीको घर गएर हेर कस्ता कस्ता लुगा छन्।
त औतारी त मेरो दिदीको घरभित्र छिर्ने हो भने तेरो मैलो सर्छ भनेर कुकुर लाएर पठाइदिन्छन् त औतारीलाई त।
तिम्रो दिदी अघि नै भनेन, हुने खाने मान्छेले लाउँछ त।
कमाउन पर्यो नि त, हुने खाने हुन त हली चाहिँ के हेरेर बसेछस्? कहाँ जान्छस्? कमाउन जान्नस्? तेरो यी बागाले खाइ नसक्नुको ज्यान तेरो के हो? किन कमाउन सके छैनस्?
उसो भए तिमीले पनि कमाउनु सक्छ, जान कमाउनु।
मेरो छोरी मान्छेले कमाएर घर धान्ने त स्वास्नीको कमाइ खाने फुक्क तेरो बुद्धि गर्छ।
छोरी मान्छे कस्तो काम गर्छ थाहा छ?
लाज शर्म नभएको स्वास्नीको कमाइ खान पल्किएको पो रहेछ यो जोगी त। त्यही भयो,
अब मैले कमाएको तिमीलाई पुगेन, त्यो लाली लाउने ठिक्क हुन्छ।
ढङ्गले कमाउन पर्यो नि, गतिलो कमाइ हुन पर्यो नि।
गट्टीले कमाइ के गर्नु अब, विदेश जान सकिँदैन।
किन जान सक्दैनस् त? के भए?
नेपालको सेलरी जब त्यो 1000 रुपियाँदेखि माथि छैन,
आन्ध्राको यहाँ तेरो विदेश जान नसक्ने?
त्यो रासन पानी भरेर यति गरेर सिद्धिन्छ जब पैसा।
खान पर्यो हलीले चाहिँ बुङ्गुरले रस घिचे जस्तो गम गम घिच्न पर्यो, अनि किन सक्छस् त नि?
तिमीलाई खाँदैन, यतिमा मात्रै खिच्छौ।
शर्म नभएको कस्तो दिनमा फसेछु योसँग भने, जब वर्ष दिनको तिजमा पनि मलाई यस्तो टेन्सन।
ल यस्तो यस्तो बिहार गर्दाखेरि घरमा एक सेकेन्डमै बस्नु मन लाग्दैन क्या।
नबस्न जा, मरिस भने बरु विधवा भत्ता तान्छ, महिनै पछि आएको भत्ताले महिनै पछि साडी फेरेर हिँड्छु,
त्यो खल्तीमा भत्ता अट्नु गाह्रो हुन्छ, डोको लिएर जाऊ, अनि डोकोमाथि बोरा पनि भोरि त्यो डोरी बाँधेर ल्याऊ भत्ता।
जान्छु नि। मर्नु मर्नु एउटा गाडीको अगाडि गएर टिप्परको अगाडि गएर ठोकेर मर, त्यहाँनिर दिन्छ अरे 15-20 लाख।
यस्तो ठुटुनीसँग के बस्नु म?
नबस्दा त्यही टिप्परले आएर ठ्याम्म हानेर यो मुर्दोलाई त खुत्रुकै पारेर मलाई ल्याएर 20 लाख दिए नि हुन्थ्यो, खुसी भएर लिन्थेँ म त। कम्ता रिस उठेछ मलाई। जाबो वर्ष दिनको तिजमा पनि म यस्तो यो लाएर यो दुनियाँ सकोले दिएका हुन् क्या जडौरी, अनि त्यही ल्याएर अनि यही लाएर जा, यही लाएर जा, यो दुनियाँको जडौरी लाएर हिँड्छु म भनेको के? दिदीको बहिनी भन्न नसुहाउने भएर हिँड्ने म? दिदी उहाँ कति राम्री भएर हिँड्छे। कस्तो एउटै कोखबाट जन्मे नि भाग्य फेरि कति फुटेको खोटो भाग्य रहेछ त मेरो। त्यस्तो एउटै कोखबाट एउटै लाम्टो चुसेको दिदी त्यस्तो करोडपति जस्तै, म त्यसैको घरमा काम गर्ने नोकर्नी जस्ती।
छोरीहरू हुँदाखेरि ढकमक्क फुल फुलाएर राख्थे, अहिले आफूलाई पनि रोगले च्याप्यो, केही गर्न सक्दिनँ। आँगन हेर्दा पनि यस्तो छ, तिज आउन लागिसक्यो, के गर्ने? आएर पनि के भन्लान् तिनीहरूले, आफूले नसकेपछि केही हुँदैन रहेछ। यस्तो राम्रो घर आज यस्तो भएको छ, केही गर्न सक्दिनँ। अब छोरीहरू आएर नाच्न पर्छ यो आँगनमा, अलिअलि सफा गरेर राखिदिनु पाए त हुन्थ्यो।
ए बुढी, त्यस्तो बिमारी मान्छे काम गर्नु नसक्ने बेलामा के काम गरेर पर्दैन, बस।
के गर्नु त, यस्तो झारै झार भएको छ, त्यही पनि अहिले त अलि निको भएको छ क्या, यस्तो बिरामी भएको छैन, अलि सक्छु भनेर गरेको।
ए अलि निको भएको छ म सक्छु भने फेरि फर्किन्छ, ज्वरो फर्किन्छ, बस पर्दैन, सके बेला गर कि।
यस्तो झार छ, अब तिज आइसक्यो, छोरी लिन जानुपर्छ बुढा। जाने होइन भने छोरी लिनलाई जानु पर्यो क्या। अब म यतातिर सरसफाइ अलिअलि गर्छु, तपाईँ छोरी लिएर आउनु।
भयो भयो, छोरीको कुरा धेरै नगर बुढी। म अब पोहोर पर लिन गएको आइन, अब कति जानु, अब अहिले साल नजाने लिनु।
त्यस्तो भनेर त के हुन्छ र, पोहोर परार त उनीहरूको काम थियो होला पो आएनन् त, सधैँ पनि आउन नपाउने हुन्छ र, त्यसरी लिन नजाँदा हुन्छ। बाबुआमा भएको मान्छेलाई पनि लिन आएनन् भनेर अरूले पनि भन्लान्, जस्तो भए पनि जे खाए पनि
ल भयो भयो, तेरो क्यार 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 न, तेरो क्यार क्यार नगर बुढी, यो कुरा नगर।
के गर्ने, माइत आएको जस्तो हुँदैन चेलीलाई।
अब पोहोर लिन गएको त हो नि, मेरो छोरी आउला भनेर खुसी भएर म बुढो आफै लिन गएको आइन, अहिले त नजाने लिनु।
धेरै कुरा नगर्नु, त्यस्तो भन्न हुँदैन, जानुपर्छ। आफ्नो खुट्टा हिँड्न सकुन्जेल पनि बाउ भएर त्यसो भनेर हुन्छ छोरीलाई?
त्यस्तो भनेर मात्रै हुँदैन क्या। अब बाउ गएको थियो जानुपर्छ भनेर छोरीको मनमा आएन, अब उतै तिनीहरूलाई रमाइलो, उसलाई खुसी भयो। अब म चाहिँ जान्न बुढी यसपालि।
त्यस्तो भनेर हुँदैन नि, जस्तो जस्तो बाहिर भए पनि भित्रभित्र त आफ्नो माइती जस्तो त हुँदैन होला नि त। लिन आयो भनेदेखि जान्थेँ, पोहोर परार लिन आएँ, म जान सकिनँ, यसपालि त जान्थेँ भनिरह होला नि, मनमा नै आउँछन् होला, जसरी भए पनि जानुपर्छ लिन त।
भयो क्या भयो, एक्लोमा काम गर्नु छोड, त बिमारी मान्छे, ज्वरो फर्किन्छ, सके बेला गर। अब मैले भनिहालेँ, अब केलाई जानु क्या, म त जान्न है बुढी, म जान्न।
अनि के गर्ने त भने म जाम त सकि नसकिकन लिनलाई, बाबुआमा पनि मरे जस्तै हुँदैन तिनीहरूलाई, जानु पर्दैन त भने कस्तो कुरा गर्नुभएको हो?
बस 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 भने क्या।
खै छट्न निको भइसक्यो, मलाई निको भइसक्यो।
ए बाबा, आज एक दिन बिसेक भएर भयो भनेर हुन्छ, भोलिदेखि त म त कहीँ लानु सक्दिनँ नि, हस्पिटल लानु सक्दिनँ, उपचार गर्नु सक्दिनँ, बस। बरु मलाई भोक लाग्यो, हिँड भित्र, बरु खानेकुरो अब खानु पर्यो भात पछि।
पस्किहाल्छु नि, पस्किन त। कस्तो मलाई त छोरीहरूको याद आएको आएछ, कहिले छोरीले आउनु लिन जान्छन् र लिएर आउलान् जस्तो लागेछ, साह्रै छोरीहरूको न्यासो लागेछ मलाई त।
ए बाबा, छोरीको न्यारो भन्दा नि आफ्नो चाहिँ सुरक्षा गर क्या। अहिले एकछिनको तगडा भएर आउँदैन, यो फरक्क फर्किन्छ जो हरेक व्यथा। हिँड
यस्तो छ आँगन पनि।
गर्नु नि सन्चो भएको बेलामा।
उफ, यो बुइनी पनि ठिक परेकी छ कि छैन कोनि खै। झन् बिहानै मेरो घर आइज है भनेको आउँदै आइन। जहिले जहाँ जाने बेलामा पनि यहीले ढिलो गरेर जानै पाइँदैन, सबै जम्मा भएर उहाँ रमाइलो गरिसके होलान्। यसलाई चाहिँ जहिले छिटो गर भने पनि मान्दै मान्दिनँ। झन् यसो चाडबाडको बेलामा रमाइलो गरोस् भनेर उसको पैसासम्म आफैले हालिदिएर जमजम भनेर कर लगाइराखेको छु, झन् जानै ढिलो गर्छ। बेलैमा पुग्न पाए पो रमाइलो हुन्थ्यो। अझै ठिक परेकी छैन रहेछ फेरि। ओइ, अझै यति बेलासम्म ठिक परेकी छैनस् त?
के ठिक पर्ने हो र?
के ठिक पर्ने हो र भन्छ। यति बेला भइसक्यो, सबै गइसक्यो होला उहाँ, कति रमाइलो गरिसक्यो होला नि, झन् छिटै मेरो घर आइज है भनेको त अहिलेसम्म आइन भनेर हेर्न आएको त यत्तिकै बसिरहेको छ। के हो त नि यो साडी जम्मै कुम्ल्याएर बसेकी?
यो के हो अब? यही लाएर जान लागेको म त, कुन लाउने होला छान्दे त।
यस्तो साडी लाएर पार्टी प्यालेसमा जाने मान्छेले के भन्छन् मलाई? तेरो त अब तँलाई त नभन्ला नि, मलाई भन्छन् नि के हो तेरो बहिनी यस्तो भनेर।
ल्याइदिए भए हुन्थ्यो नि त, तँ यो ला नि त, धनी मान्छेले त जस्तो लायो भने राम्रै लाग्छ, मलाई यो दे बरु।
अनि तँलाई त्यही भएर बिहानै मैले मेरोमा आइज भन्दाखेरि चाहिँ मानिनस्, आइनस्। मेरोमा थियो त, अब म ल्याइदिउँ भने पनि फेरि यस्तो ब्याग लिएर आएँ, यसमा अट्दैन भनेर ल्याइदिएन। झन् ऊ जान्छ भनेर उसले फेरि गहना पनि खासै छैन भनेर अब दिदीबहिनी उस्तै भौँ भनेर आफूले भएको गहना पनि नलाएर यही एउटा लाएर आए, कानमा नि यस्तो लाएर आए।
के गर्ने त के, तेरो ज्वाइँले किन्दिन्न, अहिले उहाँ झगडा गरेर रिसेर गएका। तेरा बरु त धनी मान्छे, तेरा कोही टिप्पर सिप्पर चलाउने छन् होला, त्यसलाई ल्याएर झ्याम्मा हान्ने भन्न टिप्परले।
नचाहिने नचाहिने कुरा नभन्, मलाई यहाँ पापको भारी बोकाउनु खोजे कि?
के कुन छ धर्मात्मी छेस र त
तँ चाहिँ धर्मती रहेछस्, आफ्नो लोग्नेलाई त्यस्तो सोच्ने, कमाउने त तेरो नि बुद्धि हुन पर्यो। भैँसी जसरी बसेर हुन्छ त, अलिअलि तैँले नि कमाएको भए हुन्थ्यो। एउटा साडी किन्ने पैसा त तैँले नि कमाउनु सक्तिस् त नि, यस्तो बेजत गर्छे।
अहिले।
त्यत्रो पैसा तिरिसकेँ मैले, ल पैसा छैन उसँग भनेर झन् पैसा मैले हालिदिएँ, पैसा तिर्दिसकेँ। अब अहिले चाहिँ यस्तो गरेर यस्तो गतिले बसेकी छे।
के गर्ने त नभसी अब हिँड्न तेरो घर जाम अनि अर्को लाएर जामिन।
नभएपछि अनि पार्टी नै सिद्धिसक्छ, अनि के खोज्न चाहिँ जाने हो त फेरि? सबै घर गएपछि अनि हामी पार्टी प्यालेसमा जाने, लाजमर्दो कुरा। बिहानै मुन्टिनु पर्थ्यो नि त, के हेरेर बसिस् त नि हुप्प फुलेर बिहानभरि चाहिँ।
तेरो ज्वाइँ यहीँ थो रिसेर भुन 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 गर्छ, तेरो दिदीको कुरा नसुन के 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 भन्छ, अनि के गर्ने त अब?
अनि माइती जाने कि नजाने होस्?
खोइ जा त जाने भयो, जाने त होला नि, जान्छस् कि जान्नेस्?
अब त त गए नि हुन्छ, म त जाँदैन, के जाने हो माइती, अब बसेर खान नि घिन लाग्छ। अब त तेरो नि गति यस्तै यस्तै छ, यस्तो साडी लाएर जाने शौच पनि ठिक हुन्छ, जान त। अनि त चाहिँ
त्यस्तो नभन् के को गति यस्तै छ भन्छेस्?
अनि के त अब,
के म चाहिँ गरिब छु जस्तो सोच्छेस्?
अनि धनी भाइ लाएर हिँड्न त, अनि के यस्तो अँगालेर बसेकी जस्ता पार्टी प्यालेजमा जाने मान्छे पनि
हेप्न नखोज के तैँले पनि धेरै जाबो
अब बेहोरा हुन पर्यो नि, नहेप्ने खालको त।
के काने कहाँबाट झुकिएर।
अब यसले गर्दाखेरि मसम्म बेजत, मेरोसम्म बेजत हुने भयो क्या। मैले आउँछ बहिनी भनेर पैसा हालिदिएँ, अब यति बेला भइसक्यो अहिलेसम्म पुग्न पाएको छैन तैँले गर्दाखेरि। अब हुँदा खँदाको त्यो देखि देखि यस्तो गोज्याङ्रोसँग हाम फालेर मोडेर मैले ए मेरो देवर राम्रो छन्, ठिक हुन्छ, एकै ठाउँमा दिदी बहिनी माइती जान यता त्यता गर्न जहाँ जान पनि सँगै पनि सजिलो हुन्छ, आनन्द हुन्छ, एउटै दामेल पनि मिल्छ भनेर भन्दाखेरि चाहिँ
अनि ऊ बेलामा बाआमाले चाहिँ अनि एउटै घर दिदी बहिनी सधैँको राम्रो हुन्न, देउरानी जेठानीको जात दुश्मन खोज्न कहीँ जान पर्दैन, मुख बोलाउ हुन्न, त्यस्तो नगर छोरी दुनियाँ भने। अनि के गर्नु त नि मैले पनि?
अहिले त गतिलो भएको होला नि त, राम्रो भयो होला। अब मेरो कुरा नमान्ने बाबुआमाको कुरा मानेर त राम्रो भयो होला होइन? अहिले त खुसी होलिस् नि त, ठिक भएको होला। नहेर मेरो हात नसो, रिस उठ्छ म त आफ्नो बहिनी भन्दा नि।
को बनाइ कि होस् त,
बनाएको होइन, मागेर ल्याएको, तँ नि जा माग्नलाई लिएर आएर अनि हिँड। रिस उठ्छ म त।
को छ र हाम्रो त्यस्तो दिने मागेर? धनीलाई पो दिन्छन् जसले नि, हामी गरिबलाई कसले दिन्छ?
बुद्धि बेहोरा हुन पर्यो नि, दिन पनि रिस उठ्छ म त। दिमाग खराब गर्छ भनेको उता अब मलाई के भन्ला नि त साथीहरूले,
के भन्ने हो, नत्र यही लाएर जान्छु नि त म। ल
यी फोन गरेको गरेछन्, पर्दैन त्यस्तो लाएर जान।
यही लाएर जान्छु है।
मलाई के भन्छन्, मेरो बेइज्जत हुँदैन?
के यो त राम्रै छ के, लासी राम्रै देखिन्छ।
राम्रै छ, राम्रो तेरो लागि त राम्रो हो, तर मेरो लागि राम्रो होइन। झन् मैले साडी पनि यस्तो सिम्पल साडी लिएर आएँ, लाएर आएँ, उसलाई बेइज्जत हुन्छ उसको भनेर, उसैलाई दामेल मिल्ने भनेर।
त्यसो भए तैँले यो लगा, तैँले यो लगा, त धनी मान्छेले यस्तो यस्तो लाउँदा पनि तेरो राम्रै क्वालिटीको होला, एकदम महँगै होला भन्ने सोच्छन्। यो साडी मलाई दे के।
दिँदैन म यहाँ लाएको लुगा चाहिँ भाग्य जान्छ अरे क्या, लाएको लुगा लाएको ऊ कुरा दियो भनेदेखि दिँदैन म।
त्यस्तो हुन्न के, किन कुरा गर्छ यसले? मलाई नि त जान मन लाग्छ, उहाँ कति मिठो मिठो खान्छौ, मलाई नि यति प्लास्टिक हालेर ल्याइदिए है त।
ल्याइदिन्छु तँलाई, बेइज्जत गर्न नखोज। यहाँसम्म त बेइज्जत गरिस् गरिस्, अब फेरि यहाँभन्दा नि बढी बेइज्जत गर्न पर्यो मेरो।
के हुन्छ त यति प्लास्टिकमा हालेर ल्याइदिन?
मान्छेले के भन्छन्, मान्छेको अगाडि म पलास्टीमा बोकेर हिँडौँ म माग्ने जसरी खुस
खुस छ भन्न, एउटा प्लास्टिकमा हालिदिनु, उहाँ मेरो घर बुढो भएकै छन् भन्न।
पत्याउँछन् होला अब मेरो बुढो भोकै छन् भनेर पनि, फेरि सारा दुनियाँलाई थाहा छैन। त्यो सिसी क्यामेरा त आधीलाई के थाहा, सिसी क्यामेरामा भित्तामा झुन्ड्याएर राखेको हुन्छ सारा संसार।
तँ त केही चोरी भए पो हेर्ने हो त, भात चोरी भयो भन्दैनन्, तिउन चोरी भयो भन्दैनन्।
अनि त्यहाँ भोलि त्यो सिसी क्यामेराको भिडियो चाहिँ अनि युट्युबमा अथवा अनलाइनमा हालिदिए भने मेरो कत्रो बेइज्जत हुन्छ त। मेरो बेइज्जत गर्न जन्मेकी होस् कि क्या हो त? आफू त बेइज्जती भए भए यसको नि कसरी इज्जत फालिदिउँ भन्ने लाग्छ तँलाई?
बा धेरै नकरा, झिझो नगर।
मरिबस अब गएँ म, यस्ताको पछि लाग्यो भने त मेरोसम्म जिन्दगी खराब हुन्छ। यसको त भाग्य गयो गयो, मेरो नि भाग्य गइसक्यो यसको कारणले।
के काने भाग्य भयो कि त्यो रिस उठ्ने हो के? के चाहिँ गर्ने होला? यो पोइ भनेको मुर्दाले नबुझ्दिनाले नि कति हेपाइ खान पर्छ। आइ त जान्नै मन लाग्दैन। ए झाक्राक्क बामा नि हेर्दा नि घिन लाग्दा। म त न यताकी भएँ न उताकी भएँ, न दिदी जस्तो स्ट्यान्डर्ड हुन सक्ने, न बाआमा जस्तो गरिब हुन सक्ने, बिचमा के न के। अब ऊ दिदी पार्टी प्यालेसमा गएर अब कति मिठो खाएर आउने होला। त्यो पार्टी प्यालेसमा दिने पैसा बरु मलाई फिर्ता ल्याइदिए भए मैले यहाँ केही बनाएर खान्थेँ कि त। त्यही भन्न पायो भने हुने रहेछ, भन्न नि बिर्सेँ। यिनै थोत्रा साडी हेरो, को कसको जडौरी उठाएर ल्याइदिन्छ एउटा जड्या मुर्दारले, अनि त्यही बोको बसो। मेरो पनि जिन्दगी त बा छ छनसम्मको, के गर्ने।
ल हिँड्नु हिँड्नु, जानुपर्छ अब।
म जान्न भने के कति जबरजस्ती गरे भने के
के गर्ने के गर्ने, खालि जान्न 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 जान्न, खालि जान्न। वर्ष दिनको चाडबाडमा तिज जस्तोमा पनि अरूहरूले पनि के भन्लान्, छोरीका घरकाले पनि के भन्लान्, बाबुआमा त जिउँदै छन् नि किन आएनन् भन्लान्। ल लाउनु,
के पनि भन्दैन, जबरजस्ती किन गरे भने के म जान्न भने के जबरजस्ती गरेर हुन्छ?
चुप लाग्नु, खालि जान्न जान्न। त्यस्तो भन्नु हुँदैन क्या। के हिँड्नै नसक्ने बोल्नै नसक्ने भए त आउन सकेनन् भन्न पनि हुन्थ्यो। आउन सकेनन् भनेर उनीहरूले पनि चित्त बुझाउँथे। पहिला जेठी छोरीकोमा जानु, अनि त्यहाँबाट कान्छी छोरीकोमा जानु, ल ल
ठिक छ, जानु त जाउँला। अब बेकारमा अब पोहोरको जस्तो लन्ड्याएर फरक्क फर्काइदियो भने के गर्ने?
फर्काउँदैनन् फर्काउँदैनन्, सधैँ उस्तै हुन्छ क्या, कतिखेर आउँछन् भनेर होला।
हुन त बाबाआमाको मन चाहिँ छोराछोरी ल्याउनु पाए हुन्थ्यो, तिज मनाउनु पाए हुन्थ्यो होला। छोरीहरू चाहिँ अब उतै रमाउला, उतै खुसी होला।
खालि त्यही भन्ने, खालि रमाउला रमाउला रमाउला, बाहिर बाहिर रमादेखेर हुन्छ, भित्रभित्र उनीहरूको मन खुसी हुनु पर्यो नि, उनीहरूलाई पनि त आउन मन लाग्छ।
ल ल ल ल, अब जान त मन थिएन, अब जबरजस्ती खालि छोरीको घर जा, छोरीले तिज मनाउनु पर्छ भनेको छ। अब भइगयो, ल म लागेँ, ल
ल जेठी छोरी भाटामा जानु पहिला, अनि कान्छी छोरी भाटामा जानु।
म ल ल म मेलै ल्याएर पसेर लिएर आउँछु तिजमा।
ल ल ल ल, यस्तो करलाईलाई पठाउनु पर्छ। अब पैसा पनि थिएन, अलिअलि मिठाई सिठाई किनेर चक्लेट सक्लेट किनेर पठाइदिनु भन्न पनि थियो कि थिएन बुढासित। अब जेसुकै होस् आउन त आइहाल्छन् नि, किन नआउने नि। अब माइतीको माया त होला नि, उनीहरूलाई लागिहाल्छ नि माया त, जस्तो भयो नि आफ्नो बाबुआमा जस्तो अरू हुन्छ र के गर्ने। आमा दुप्लो छ भनेर बाछाले दुध खान छोड्ने होइन, केही नभए पनि जस्तो भए पनि माइतीमा जे खाए पनि मिठै हुन्छ भनेर नि आइहाल्छन् नि आउन त।
त्यो किन भुनभुन्ने होला है यति भाती, मैलाई जस्तो रिस उठो होला कि यसलाई पनि।
खै भात पाकेको छ भने खाम पस्किन।
कसले पकाएर राखेछ र कसलाई गोठालो राखेछौ र यहाँ भात पकाएर राख्दिन र? लाज शर्म नभएको हैजा। भात पाके छ भने खाम, त्यो गोठालो हो म?
घरमा त डुङडुङ ती बस्छ भन्न भात पकाउनु सक्दैनस् त,
सक्दैन म त। जब अहिले दिदी आएर मलाई कत्रा वचन लाएर गई,
लाउँछ बचन।
किन लाउँदैनन्? अस्ति त्यस्तै गरी थिए, आज त्यस्तै गरी, सबै कुरामा म सधैँ कमी भएर बस्ने,
हो त्यो कुरा तिमीले पनि जान्नु पऱ्यो त।
मैले मात्रै जानेर हुन्छ हैजा?
जति पैसा कमाएर ल्याए पनि फर्मासी गरेको गरे गर्छ, फर्मासी गरे गरे गर्छ।
फुर्मासी के काने करोड ल्याएर दिएछ कि मान्छेको उहाँ 3 लाख 4 लाख कमाएर दिन्छन् महिनाको र त पुग्या हुन्न। मलाई जाबो ल्याएर कहिले काहीँ 15 दिनमा 1000 रुपियाँ दिएर यसको खप्पर मैले यसको सुनको गजुर बनाएर राखिदिन पर्ने होला। मलाई तिमीसँग बोल्नै मन लागेन, चुप्प लाग, आफ्नो घर खाऊ, मसँग नबोला के। म दिक्क परेर म आफू आफैसँग हारेर बसेछु यहाँ। म कुन दिन केटो नपाउँदासम्म हो, केटो पाउँदा बित्तिकै म स्वात्त पहिलो जाने हो।
र अहिले पनि जाने किन के त पाएँ।
केटै नपाएको जाने हो र?
त्यसो घरमा बस्ने एउटा भात तरकारी पकाउनु सक्दैन, मुख बजाउन सक्छ।
हुन परेन जाने पनि सक्दैन म त।
के गरे त अनि?
बसे मजाले देखेन उही कुर्सीमा बसेको। मलाई गहना, मलाई साडी, मलाई सबै थोक चाहियो, नत्र म केही गर्दिनँ।
तँलाई म सबै ल्याइदिन्छु, म सबै ल्याइदिन्छु,
नलाइदिएसम्म म नि भात पकाउँदैन। अब भात चाहिए गर्ने, भात नचाहिए
गहना साडी सबै सबै चाहिने। कस्तो हो भात नपकाएर अनि मुख बजाउँदै बस्ने।
पकाउँदैन, पकाउँदैन म। मलाई केही कर लाग्दै छैन, मलाई भोक पनि लागेको छैन। म दिदीकोतिर गएर खान्छु।
खुब रमाइलो भयो पार्टी पनि। त्यसलाई नलगेर नै ठिकै भयो, त्यसलाई लगेको भएदेखि बेलुकै त्यो खोज्न आइहाल्थ्यो, उहीँ गएर बेजेत गर्थ्यो होला पिटेर उ गरेर। त्यसलाई नलगेर उहीँ बस्न नि पाइयो साथीहरूसँग। भर्खर आज आउँदैछु, आनन्द भयो। त्यो नगर ठिकै भयो त्यसलाई नलगेर। के गर्नु, रमाइलो भनेको त गर्न पर्यो नि, वर्ष दिनको चाड हो। तिज जहिले जहिले आउँदैन, त्यसलाई छोड्दे भन्दा नि मान्दिनँ। त्यो जड्यासँग बसेर खोइ कसरी जिन्दगी हाल्छेको नि। भनेको नि नमान्ने कि आफूले जान्नु कि भनेको मान्नु भन्छन्, भनेको नि नमान्ने, आफू पनि नजान्ने, कस्तो हो त नि फेरि अचम्म कि त पनि। जेसुकै गरोस् अब त्यसको जिन्दगी हो। त्यही दिनदिनै जाँड खाएर कुट्ने पिट्ने, त्यही जड्याएसँग बसेर जिन्दगी हालोस्। पहिले मैले भन्दा पनि मानिनँ। हुन त फेरि त्यसले पहिले नै अब एउटै घरमा देवरसँग आएकी भए पनि दिनदिनै फेरि किचकिच गर्थ्यो होला, झगडा पर्थ्यो होला। बरु त्यहीसँग भिखारीसँगै गई आनन्द भयो क्या। हुन त जे हुन्छ राम्रैकै लागि हुन्छ।
छोरी
कता हिँडेको त नि यस्तो पहिरनमा? मेरै घर हिँडेको?
अनि तिजमा छोरी लिन आएको नि।
किन लिन आएको? के खान दिनुहुन्छ र लगेर अनि लिन आएको हो।
त्यसो नभन्न छोरी, अब घरमा पनि आमा बिमारी छ, नसकिन्छ। आमाले के भन्छ, मेरो छोरी यसो नसक्ने बेला यसो भेटभाट गर्नु पाए मेरो हात पनि शीतल हुन्थ्यो, मलाई खुसी हुन्थ्यो, नसक्ने बेला भेट्न आइदिए हुन्थ्यो भनेर गुनासो गर्यो। अनि म त तिजामा छोरी लिन आएको छोरी, जाउँ।
म त जाँदैन, मेरो घर त नआउनु पनि, मेरो बेइज्जत नगर्नु। मेरो बेइज्जत गर्न यस्तो पहिरनमा आएको हो तपाईँ?
त्यसो नभन्न छोरी,
म जाँदैन, आउँदै माइती आउँदैन, तपाईँ यहीँबाट फर्केर जानु, मेरो घर नआउनु है बा। बल्ल बल्ल तपाईँकोहरूको त्यो नर्कको जिन्दगी बाट उम्केर बल्ल बल्ल आफ्नो भाग्यले गर्दा त्यस्तो घरमा परेको छु। अब फेरि त्यहाँ गएर मेरो बेइज्जत गर्ने, तपाईँ मेरो भाग्य खोज्न आउनुभएको हो कि क्या हो? के भन्छन् मेरो घर परिवारले?
त्यसो नभन्न छोरी। अब बाउको खुसियाली हौसला कति छ, आर्थिक कति आम्दानी हुन्छ, अब त्यही ठाउँमा हुर्किस् बढिस् ठुलो बनाइस्, अब मेरै हातबाट बेदान गरेर टिका लगाएर पठाइदिएको। अहिले तैँले बाउको दुःख सुख सबै बिर्सिस् है छोरी तैँले।
दुःख त कहाँ बिर्सेको छु र बा, मनमा छ नि कति दुःख थियो, कति दुःख गरेर यहाँसम्म आएको छु, त्यो घरमा कति दुःख गरेँ भन्ने कुरो त त्यो मैले कहाँ बिर्सिन्छु त अहिले, मलाई थाहा छ क्या, याद छ सबै। त्यही भएर मलाई त्यो सम्झेर पनि फर्केर जान मन लाग्दैन त्यो घरमा।
अनि कसको लागि चाहिँ अनि तैँले अलिक फुर्ती फार्ती सान दिएको त? बाउलाई त यसो गर्छस् भने अरू गाउँटोल माइतीलाई के भन्छस् त तैँले?
माइतीलाई के भन्नु, यही भन्छु। त्यही भएर तपाईँ नआउनु क्या मेरो घर। मेरो त्यो देउरानी जेठानीहरूले के भन्छन्, ए तेरो बाउ त यस्तो त्यस्तो भनेर मलाई जिन्दगीभरि भन्ने बाटो हुँदैन। जसो तसो बाँचेको छु खुसी भएर खुसी हुन दिनु क्या, कि आफ्नो छोरी चेली खुसी भएको मन पर्दैन तपाईँलाई?
ए छोरी त्यसो नभन्, बाउको आर्थिक हौसला कति छ छोरीलाई थाहा छ, आफ्नो घरमा कसरी बसेको छ के गरेछ छोरीलाई पनि थाहा छ। छोरीको ठाउँमा छोरी राम्रोसँग बस, बाउको ठाउँमा बाउ राम्रोसँग बस्छ। तब तिजमा आमाले लिन पठायो क्या, आमाले।
हो त्यही त, आफ्नो ठाउँमा ठिक भएर खुसी भएर बस्छु क्या म, खुसी भएर जिउँछु। तपाईँ घरिघरि आएर मलाई यहाँ तनाव दिने काम नगर्नु क्या।
अहिले बाउ लिन आएपछि त बाउ लिन आएको छ म जान्छु भनेर जानु पर्यो क्या। सबैभन्दा त बाउ त लु ठिक छ यस्तै भयो, सबैभन्दा तँलाई जन्म दिने 10 महिनासम्म हुर्काउने बढाउने जन्म दिने आमा साह्रै बिरामी छ, गुनासो गरेको छ छोरी।
जाँदैन म। बिरामी जहिले बिरामी त्यस्तै हुन्, एक दिन मात्रै बिरामी भए पो ए बिरामी भछन् के भछ त भनेर जाने हो। दिनदिनै बिरामी हुनेलाई के त्यो जे कुरा पनि ठिक्क मात्रै भएको राम्रो लाग्छ क्या, त्यो धेरै भयो भने त्यो मनै पर्दैन क्या बा। त्यही भएर तपाईँ जानु फुरुक्क। बल्ल बल्ल मैले दुःख बिर्सेर चाहिँ म यहाँ खुसीको जिन्दगी जिउँदैछु, तपाईँ फेरि डिस्टर्ब गर्न नआउनु।
तँ आफ्नो दुःख भुलेर बस्छस् भने ठिकै छ, शान्ति छ, राम्रो छ होइन। तँलाई अब आमाले त्यत्रोसँग सङ्घर्ष गरेर हुर्काई बढाइस्, आमाले लिन गएको, आमाको शान्ति मिल्छ भने गएर यसो झुल्किन त त्यहाँ गएर।
त्यस्तो दुःख गरेर हुर्काएको रे, हामीले चाहिँ कति दुःख गऱ्यौँ त्यो घरमा भन्नु न, हामीले चाहिँ गरेको हो, तपाईँहरूले त के गर्नुभयो र? लाउनु अब यही आए छोरी आएदेखि यही पैसा दिन्थे अलिअलि भए पनि अलिबार भए नि आनन्द हुन्थ्यो भनेर लिन आउनु भएको होला। लाउनु यही पैसा लिएर जानु,
अब त्यस्तो आमा त्यस्तो बिरामी हुँदाखेरि यसो के रहेछ त आमाको मन राख्नु, यसो झुल्किन त तँ सकिनस्, बाउ बुढो आफू लिन आउँदा त तैँले मानिनस्। भयो अब तेरो पैसा नि चाहिँदैन, के पनि चाहिँदैन।
त्यो कान्छीलाई लिएर जानु के, त्यो कान्छीसँग तपाईँहरूको दामल पनि मिल्छ बरु, त्यसैलाई लिएर जानु, म आउँदैन। बेकारको यो झिजोमिजो तपाईँहरूको मुख हेर्दा हेर्दै तपाईँको मुख खुसी बनाउन खोज्यो भने फेरि उता घर परिवारतिर ऊ हुन्छ, जिन्दगी आफ्नो हाल्ने त्यही घर हो, बेकारमा घर परिवार ऊ हुन्छन्, म त जाँदैन,
ए कान्छीलाई लिन जानलाई जेठी छोरीले मलाई खर्च चाहियो, त्यहाँसम्मको त ठुलो भइस्।
आउँदैन। अब भए त अब के गर्नु त, तपाईँहरूले ठुलो बनाइदिनु भएन, आफ्नो भाग्यले गर्दा ठुलो भएको हो क्या। मेरो भाग्यमा नभएको भए तपाईँहरूको त्यो नर्क जस्तो घरमा बस्न पर्थ्यो। अब मेरो भाग्यमा थियो र यस्तोमा परेँ, अब गरेर खाइरहेको छु, खुसी भइरहेको छु, त्यही भएर मेरो खुसीमा तपाईँहरू आँखा नलाउनु क्या।
ल ल तैँले गरिस् राम्रो गरिस्, दुःख भुलाएर बसिस्, बस कति बेर बस्दो रहेछ। जान्छु म कान्छोरी घर लिन, कान्छोरी घर जान्छु। जेठी छोरीले यहाँसम्म गऱ्यो गऱ्यो, कान्छोरीले त्यसो गर्दैन नि।
जा जा केटीले घर नै जा, दिदी घरमै बस्छ अनि आउने नै आएछ। बरु म एक्लै म घर डन्डा गर्छु, घर हेर्छु बस्छु, खेती किसान छ रहेछ।
ए गर गर, म भयो नि छैन भन्ने सोचेर गर न, के भएर म त अब एकजनाले कति खान्छु।
यस्तै छुट नगर्दाखेरि घर व्यापार राम्रो चले पनि छैन।
नचलोस् कुन राम्रो भएर नि यहाँ के चाहिँ भएको छ।
जानु जा तर नआइज फेरि घरमा।
उसैसँग डराएर उसैको अङ्गुलीमा नाच्ने हो कि जस्तो गर्छ।
छोरी सन्चै छ नि?
यो फेरि एउटा अवतारी निस्किन पाएन, अर्को अवतारी फेरि के भयो? मरा भए त खबर आउँदो हो त नुन बार्नलाई।
अनि ज्वाइँ कहाँ गएको अनि?
झुन्डिएर मर्न गयो, अब म विधवा हुन लाग्छु यहाँ। जाऊ हेर्न हुन्न मलाई।
त्यसरी नझर्की छोरी, तिजमा लिन आएको मैले त तिमीलाई।
जान्न के म झिझो नलगाउ बा यहाँ। म तिम्रो छोरी हुँ, तिम्रो जेठी छोरी होला नि तिम्रो त। उसलाई चाहिँ खुब धनी घर राम्रो घर छानेर दिने, मलाई चाहिँ यस्तो केही कामको दुई पैसा कमाउन नसक्नेलाई दिने, अहिले छोरी लिन आएको।
ए छोरी त्यसो नभन, तिजमा छोरी बाउ छोरी लिन आएको
पर्दैन, म जान्न, लिन आउन पर्दैन मलाई। त्यत्नै दिदीको घर गएर खान्छु, त्यहीँ गएर मिठो खाना दिन्छन्।
घरमा घरमा।
अब उहाँ गएर नमिठो खाना पाउने हो, यही यति ऋण लाछ, यस्तो भएछ, यो रोग लाछ, त्यो रोग लाछ, पागल हुने जस्तो गर नि, खुर्क जाने।
ए बाबा छोरी त्यसो नभन, घरमा आमा बिरामी छ, आमा बिरामी आमाले पठाएको छोरी लिनेलाई।
जेसुकै हुन् मलाई मतलब छैन, जेसुकै होस् कि मलाई मतलब छैन।
जेसुकै जेसुकै नभन, दिदी धनी भयो म गरिब भन्नु त्यो सोध्न पर्यो। म
हिजो दिदीको देवर माग्न बिहा गर्ने भन्दाखेरि कस्तो गरेर मलाई पर्न दिएन। म त तिमीहरूको त सौताको छोरी रहेछु नि त, झड्केलो छोरी हुँ क्या म तिम्रो। हिजो त्यो दिदीको देवर माग्न आउँदा, त्यति धनी परिवार माग्न आउँदा मलाई दिएको भए हुन्थेन। त्यो धनीमा दिदी बहिनी एकै ठाउँ झ्याउ हुन्छ, के झ्याउ हुन्छ? उसको पैको कमाइ उसले खान्थे, मेरो पैको कमाइ म खान्थेँ। के कारण मलाई ल्याएर यस्तोमा भिडाउने? अझ यसो र उसो कुरा गरे, एउटा जगल्टेले दिमाग खराब गराएको थियो, अर्को आउने। जानु खुरुक्क, जान्न म।
त्यो दिदीको देवरसँग जान पाइनँ भनेर यत्रो फुर्ती गरे। एउटै घरमा एउटै दिदी पनि पर्नु हुँदैन।
हुँदैन त नि, के जानु भएको त अब?
जाउँ होइन।
जान्न म, निस्केर जानु यहाँबाट। धेरै कुरा गर्ने नि, खुरुक्क जाने।
बाउ छोरी घरमा तिजमा लिन आउँदाखेरि यहाँसम्मको ठुलो मान्छे भएको, मैले नि सानो ठुलो बनाएर हुर्काएर यही हातले टिका लाएर दिएको, ज्वाइँले पाल्छ हुर्काउँछ भनेर भने अहिले यत्रो धाक लगाउने मसँग कुनै बेला हेर छोरी ठेस लाग्दाखेरि आमा सम्झेर होस् गर।
हुन्छु त, जानु के, जानु जानु। धन्य गर्नुभएको छ मलाई टिका लाएर दिएर, तपाईँलाई धेरै धेरै धन्यवाद। ल अब जानुहोस् बा हजुर, फर्केर नआउनु मेरो घर। म मरेर खबर आयो भने आउनु होला, तपाईँहरू मरेर खबर आयो भने म आम्ला, जिउँदो हुँदा न तपाईँ आउने न म आउने। जानु
जीवितमा जिउँदोमा सलसलाउँदोमा चाडबाडमा तिजमा छोरी ल्याउँदाखेरि तँ यस्तो गरेर हुर्काउँछ भने अब आइन्न बाउ के छ कसो भनेर एउटा साहले पनि नसम्झी बोलीले सम्झिस् भने तँलाई पनि सम्झिँदैन, थाहा छ।
नसम्झेको जाऊ, करनी छैन डर्ने छैन।
मलाई कर पनि छैन, डर पनि छैन, भर पनि छैन।
ल जाऊ नि त निस्केर।
तँभन्दा त हेर छोरी म दुईजना भोटै फाटेर चेटो बाटै मान्छे हो, तैँले जति मात्रै बुद्धि भोगेको छ अहिले नथर्का, पछि आँखाबाट आँसु आउँदा थाहा पाउलास्, होस् गर।
के गर्ने लाज शर्म नभएको, कतिसम्म चाहिँ गिर्न सकेको के? छस्स छस्स किन आउने? मैले निको मान्दिनँ भनेपछि मलाई राम्रै लाग्दैन। अब उहाँ कति कति गर्दाखेरि त ऊ भएन, ऊ हिजो त्यो दिदीको एउटै घरमा राम्रो हुन्न र किन राम्रो हुन्न र? दिदी आफ्नो गरी खान्थे, मैले आफ्नो गरी खान्थेँ, उसले उसको पैको कमाइ खाने हो, मैले मेरो पैको कमाइ खाने हो। के दिदी बहिनी भन्दैमा बहिनीको पैको कमाइ दिदी र दिदीको पैको कमाइ बहिनीले खाने पनि होइन, आफ्नो आफ्नो खाने हो। राम्रो घरबाट आएको पुर्खौली सम्पत्ति भएको मान्छे, यो केही नकामको यो जोगीसँग बस्न भन्दा त पुर्खौली सम्पत्ति भएको अलिक टाइफाइ भएका अलिक बुन्नी उहाँ गुर्र बाइक चढेर हिँड्छन्। यो मेरो हली उहाँ ऊ के अरे के हो सरकारी बस हो कि के हो त्यो पब्लिक बस पनि हिँडेर चढ्न जान्दैन, हिँडेर 20 रुपियाँ कसरी जोगाम भन्ने छ, उनीहरू बाइक कार लिएर सुर्र हिँड्छन्। फुटेको भाग्य नि मेरो, राणा खप्पर जहाँ गयो ठक्कर भन्दै यो मै जस्ता अभागीलाई त होला नि। अब पुरपुरो ठोक्नु बाहेक केही छैन। अब पहिला जाम भने छोरी जाँदाको दैलो फेरिने यो भाग्य फेरिन्न भन्छन्। अब यो उयो जस्तालाई छोडेर त्यस्तै पार नि के अर्थ भयो र? अब गतिलो के पाम्ला? अब हिजो कन्या केटी हुँदा उमेरमा त नपाएको, अब ज्यान भैँसीको जस्तो भइगएछ, बुद्धि त्यस्तै आँखा बुङ्गुरको जस्तो, अब के पाउँथेँ मैले?
ए बुढी, ए बुढी,
आउनुभयो? खै त छोरीहरू, खै त
ए कहाँ? म त यहाँ ढोकामा हेरेर बोलाएको त यस्तो तलपट्टि हाल्छ।
यस्तो झाडी छ, यस्तो राम्रो आँगन बनाइसके, खै त छोरीहरू?
बुढी जेठी छोरी घर जान लागेको थिएँ, बाटोमै भेटेँ मैले। अब तिजमा लिन आएको जाउँ भनेको, मेरो दौतरी मिल्छस्, मेरो खानदान मिल्छस्, त मेरो इज्जत खोज्नु आएको भनेर मैले गाली गरेँ। ए बाबा जे जस्तो भयो भने आमा त बिरामी छ, आमा बिरामी छ, आमाको सन्तोक त मेटाइदिए, झुलुक्क झुल्काएर शान्ति मेटाइदिए भनेर भनेको जान्न भनेर भने। त्यहाँबाट फेरि कान्छोरी घर गएको बुढी हेर, कान्छोरी अब तिजमा जानु पर्यो जाउँ भन्ने कुरा गरेको थिएँ। कान्छोले झन् ए तेरो जेठी छोरी धनी मानेमा दिएको, खानदानमा दिएको, तेरो छोरी भए भइहाल्छ, मलाई यस्तो दुःखमा दियो भनेर उल्टै मलाई गाली गरेर पनि। त्यही भएर म जान्न भनेको थिएँ, जान्न भनेको थिएँ, जा जा भनेर अलि यस्तो वचन खानु पर्यो। दुइटै छोरीको अवहेलना गर्यो मलाई।
तिमीले त यस्तै गर्छौ भन्ने थाहा थियो क्या, तिमीले त ल्याउँदैनौ जस्तो त मलाई त लागिरहेको थियो, लाग्न त व्यर्थै पठाएको, आफै जानु पर्ने रहेछ बरु।
जे जे जस्तो भए पनि छोरी हो त दुइटा हो नि त, त्यो दुइटै छोरीले बुझ्नुपर्छ नि।
भयो,
काहीँ छोरी गए, काहीँ छोरीले पनि जेठी छोरी धनीलाई दिएको रे, मान्नेलाई दिएको रे, खानदानलाई दिएको रे, मलाई यस्तो गरिबलाई दियो भन्छ। जेठी छोरीमा गयो, मेरो जोडै मिल्दैन, सङ्गतै मिल्दैन, खानदानै मिल्दैन भन्छ। ए बाबा दुइटै छोरीलाई तेरो आमा बिरामी छ, ल ठिक छ, बाउको त हौसला तँलाई थाहा छ नि छोरी, कति आम्दानी छ, कति आर्थिक छ तँलाई थाहा छ नि भन्दाखेरि बो यहाँ इज्जत खोल्नु नआइज भन्छ जेठी छोरी। कान छोरी तेरो छोरी धनी मान्नेलाई दे, धनी मान्नेलाई दे, भइहाल्यो, आमा बिरामी छ, आमाको शान्ति गर्नलाई यसो मन मात्रै राख्नलाई झुलुक्क त झुल्किदिए त नभए गरेछ गफ त गरिदियो भन्दाखेरि
म त ल्याउँछन् होला, अब आइपुग्ने बेला भए भनेर कति खुसी भएर यो सबै सफा गरिसकेँ, सबैतिर सरसफाइ गरेँ, घर पुरै सफा गरेर राखेँ। अब यस्तो गरेर ल्याउँदैनौ क्या बुढा, तिमीले ल्याउँदैनौ, यस्तो मलाई त साह्रै पिर लाग्छ। जहाँ पठायो त्यहीँ भर भनेपछि केही पनि छैन तिम्रो,
ए बुढी अब ल्याउँदैन भनेर नभन्न, बाउको त सबै आनी बानी थाहा छ नि त, बाउ लिनु गएपछि इज्जत राख्नु पर्दैन, आउनु पर्दैन।
केही भर लाग्दैन।
दुइटै छोरी अब जान्ने जाने सिपालु सिपालु, अब मैले के गर्नु त अनि? जाउँ भनेर त हो नि, जाउँ भनेर नआएपछि अब बोकेर ल्याउने कुरो भएन, दाम लाएर घिचेर ल्याउने पशु होइन, के गर्नु त अनि मैले?
हिँड क्या, हिँड छिटो हिँड,
कति होस् के, कति मिठो पकायो, खान्छु न एकछिन।
अहिले ल्याइदिउँला क्या तँलाई घिच्नलाई, उही म लिएर आइदिन्छु। यस्तो गति न पतिले आएकी छे आउन पनि,
कस्तो गति न पति रे हो र, म त्यत्नै घर भएको मान्छे नि, के साडी ढल्काएर आउनु पर्छ र भनेको।
साडी त लाएर आउनुपर्छ त। उहाँ मेरा पाहुना कस्ता राम्रा राम्रा भएर आएका छन्, कति झिलिमिली भएर। यही मैले 2 वर्ष अगाडि दिएको कुर्ता लाएर मोडेछ फेरि।
अनि गतिलो भनेको यही हो, अनि यही धुँदै सुकाउँदै लाउँदै गर्छु। अनि
सक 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 सुँग्दै कहिले मासु पकाउँछ र खाम्ला भनेर दौडेर आउने। तँलाई अहिले म मासु बरु पकाएर म ल्याइदिन्छु।
त्यस्तो नभन्न, आफ्नो दिदीको घर तिजमा आइहाल्छु नि म, चिच्चै चिच्चै म बिनाको बहिनी हो भन्दै बोलाइदिन्छु मान्छेलाई। अनि
हिँड हिँड हिँड, चुप लागेर हिँड। अहिले देख्छन् निक्ले भने फेरि बाहिर निक्ले भने देख्छन्। यसले त मलाई त घडी आमाले, घडी बाउले, घडी बुइनीले, म
झन् तेरै घर आम्ला भनेर, म तेरै घर आउने भनेर बाली नआउँदा नि म नगएको हो के अस्ति।
तिमीहरूको कारणले गर्दा म यो घर यत्रो दुःख गरेर बनाइहालेँ। अब यो घर छोडेर बसैजाउँ भने पनि कसरी जाने, घरको माया लाग्छ। तिमीहरूको कारणले अब म छोडेरै हिँड्न पर्ने बाध्यता बनाऊ क्या।
त्यस्तो नभन्न के हुन्छ र, एकछिन आउन त सबैको सबै मान्छे थोरै धनी हुन्छन् र।
बाउमा त्यस्तै गति बनाएर आएको थिएँ अस्ति, बल्ल बल्ल बाटोबाट नाना थरी भनेर पठाएँ।
तँलाई लिन आएको थिएँ
आएको थिएँ, बाटोमा भेटाएको थिएँ त्यो दर्खा र त्यो पार्टीमा गराएको, पार्टी प्यालेसमा गराएको। भोलिपल्ट म त उतै बसेँ साथीहरूसँग, यतै बस भने उही साथीकोमा बसेर आएको थिएँ।
राति वहीँ बसिस्? भिनाजुले केही भनेनन्?
के भन्नु भिनाजुले,
तेरो ज्वाइँले त म त त्यस्तो काहीँ गएर रात बिताएँ भने त कोसँग गएर आइस्, कोसँग सुतेर आइस् भनेर मलाई त मार्ने जस्तो गर्छ।
अब गतिलोसँग गएपछि त्यस्तै त हो नि। के एक दिन कसैको घर बस्दैमा सुतेर आएको अनेकै हुन्छ र?
हिँड्न भाइ कति यहीँसम्म बास्ना आएको छ के, खाम हिँड त।
कुकुरले जस्तो त्यो बास्ना सुँगेर नमर क्या, उही घरमा ल्याइदिन्छु अहिले म सबै पाहुनाहरूलाई खुवाएर, अनि गए पाहुनाहरू गएपछि तँलाई ल्याइदिन्छु।
म त हिँड के केही हुन्न।
अहिले यही भाटोले हानेर ढाड भाँच्न नपरोस् के, छिटो हिँड। मलाई रिस नउठाइ, उसै तनाव भइरहेछ, घरि बाउले तनाव दिने, घरि तैँले तनाव दिने। उहाँ कति रमाइलो भइरहेको थियो साथीहरू आएर।
अनि त्यही त म अनि ताली बजाउँछु नाच्छु, के भयो त? ए म त
तेरो नाच्ने जस्तो ढङ्ग अनुहार हुनु पर्यो, रूप
नाच्नु त राम्रो जानेछु मैले त।
जान्छेस् नाच्न।
खेतमा आएको थिएँ, अब यस्तै लुगामा दिदीले एकदम कर गरेर बोलाइ, त्यही भएर आएँ भाइ। म त तपाईँहरू कति राम्रो हुनुभएको रहेछ भनिदिन्छु कुरो
धेर जान्ने नहु त धेर नाना थरी कुरा नभन्, हिँड खुर्का जा, गइहाल के गइहाल,
कस्ती होस् के म त जान त म यहीँ बस्छु, अलिकति खिर र मासु के के पकाइथिएछ अचार ल्याइदिए।
फर्केर नआएछ है। म त फेरि कसलाई ल्याइदिने, कुकुरलाई ल्याइदिने भनेर ल्याइदिने त्यत्रो मान्छेको अगाडि। अहिले गइसकेपछि ल्याइदिउँला घिसलिस भनेको छु त।
अनि भ्याइयो भने उनीहरूले खाइ खाइ भ्याइदिन्छ नि त, यति मिठो बास्ना आहा। अनि
तँ जस्तो तिमीहरूको परिवार जस्तो त्यो यति लिएर आउने हो त? मैले त यति रास ल्याएको छु, 10 जनालाई खानेकुरा ल्याएँ भने 20 जनालाई पुग्ने लिएर आउँछु त। अनि
लास्टै गर्छस् के त आफ्नो दिदी भएर बहिनीलाई पनि यस्तो गर्ने।
त्यो कुहिएर जाने कुरा ल्याइदिउँला नि त, के भयो त अनिखेर? घरमा पनि यसै कसैले खाँदैन बासी भनेपछि।
जान त एउटा साडी ल्याइदिए म लाएर आउँछु जा।
ए बाटो बाटोमा तँलाई सारी ऊ यही कुकुरको जति पनि तेरो त बुद्धि छैन कि क्या हो? बाटो बाटोमा साडी लिएर आइदिउँ म, जा के खुर्क जा। मलाई धेरै रिस नउठाए अहिले बाटोले हानेर म त फेरि ढाड भाँचेर यहीँ राखिदिउँला।
आफ्नो दिदीको घर के हुन्छ र आउन, आफ्नो दिदीको घर त आउनु परिहाल्यो, अर्काको घर गयो र के त मेरो दिदी होइनस् भने होइनस् भन्।
होइन तेरो दिदी होइन म, जा खुर्क।
अँ एकै ठाउँबाट जन्म दर्ता बने हो।
जन्म दर्ता बनाउँदैमा दिदी बहिनी हुन्छ?
को हो त तेरो बाआमा त्यसो भए?
बेटा र ल्याएका यसलाई चाहिँ भनिदिन्छु मैले जन्म दर्ता भयो भने।
त्यसो भएदेखि
कसले जन्म दर्ता हेरेर बस्छन् त नि?
म देखाइदिन्छु नि अहिले ल्याएर त्यहाँ सोध्यो भने।
अहिले चाहिने नचाहिने कुरा नगर क्या, जा त जा भनेपछि त खुरुक्क जा न, के पछि पछि लागेर कुकुर जस्तो पछि पछि लागेर आउँछ हो। कुकुरलाई त जा भनेपछि जान्छ भनेपछि मान्छे भएर अलिकति पनि।
लास्टै पनि नभन् के मलाई, एकदम हेपेर पनि नभन् के मलाई फेरि।
अनि यत्रो हेपेर भन्दा त तँ जान्नस् भनेपछि नहेपेर भन्नु भने त जान्छस् त।
आफ्नो दिदीको घर तिजमा आउन मन लाएर पो आएको हो त। धेरै हेप्न खोज्ने के अहिले भुतालेर रहन्छ।
आफ्नै घरमा घिचेर खान पर्थ्यो नि त त्यत्रो सान गरेर।
हुन पर्यो नि त, ले नि त पैसाले।
कुरा चाहिँ ठुलो ठुलो गर्न जानेपछि तिजको लागि भनेर अलिकति कमाएर जमाएर राख्न सक्दैनौ माग्नेहरू।
तेरो पहिले जस्तो राजनीति गरेर दुनियाँलाई ठगेर राख्न जानेन त मेरो पहिले।
ए तिमीहरूले झन् कतिलाई ठगेर नभएदेखि चोरेर पनि घिच्छौ। यहाँ अहिले न्याउरो मुख पारेर चाहिँ आउँछेस् उहाँ कति न दुःख देखाउनलाई।
ठगुवाहरू लुटेर हुन् यो। मेरो दिदीको बुढा त एकदम राजनीति गरेर
चाहिँ के होस्, अहिले कपाल जति एउटा नराखेर भुत्लाएर म सबै उखालिदिन्छु अनि मलाई रिस नउठाए।
दुनियाँलाई लुटेर खाछ, म त त्यही भनिदिने हो।
तैँले भन्नुपर्छ, वरिपरिको मान्छेलाई थाहा छैन कसरी कमाएको भनेर।
त्यही त म बोल्दा किन डराउँछस् त?
मेरो
मेरो दिदीको बुढाले चोरेर लुटेर राजनीति गरेर चोर्छ, खान्छ, दुनियाँलाई ठग्छ, गरिब जनतालाई ठग्छ।
तेरो भनाइले कसले चाहिँ पत्याउँछ? मेरो लोग्नेले त्यत्रो वर्ष विदेश गएर कमाएर ल्याएको चाहिँ कहिले देखेको छैन।
विदेश गएर आएर राजनीति गरेपछि बल्ल घर खडाएको ठुलो कुरा गर्छ।
राजनीति गरेको त एक वर्षमा राजनीति गरेर यत्रो घर ठडिन्छ। त्यत्रो वर्ष 20 वर्ष विदेश गएर बसेको तेरो आँखा फुटेको थियो?
तेरै नफुट्या रहेछ भइगयो त।
त्यो चुप लाएर खुरुक्क जा। अहिले म फेरि
के कानै के कानै सुनकै पकाए जस्तो गर्छ के त्यसको घर। के हुन्थ्यो र यति खाना दिनलाई? मेरो पोइ भनेको मुर्दारले नै अलिक गतिलो गरेर कमाएको भए आज किन यस्तो हुन्थ्यो? यसै उठेर आउँछ।
नयाँ घर बना भनेको थियो, यही घर हो जस्तो लाग्छ। ए फुल पनि माथि माथिसम्म रोपेर रहेछ छोरीले। यही घर। छोरी, ए बिना, बिना, ए बिना, ए ठुली छोरी, आऊ तिम्रो आमा आछ लिनलाई तिजलाई। हल्ला हल्ला छ त। बिना
के भयो?
छोरी, छोरी,
किन हब्रो च्यातेको डोको? मलाई फेरि कहाँबाट मोडी छिन् बुढी?
ए छोरी,
उता हिँड क्या, अलि उता, अलि उता हिँड भनेको छु मेरो।
म तिमीलाई लिन आएको, तिम्रो घर यही होइन र?
होइन मेरो घर अलि उता हिँड,
म तिमीलाई लिन आएको छोरी।
अलि उता हिँड न, कस्तो हो क्या
मलाई तिम्रो कस्तो न्यास लाग्छ, उता हिँड न, उता घर हिँड न।
यो? मेरो घर होइन क्या, उता हिँड, अलि उता।
घर बस्छु क्या एकछिन, मलाई खुट्टा दुखेको छ हिँड।
यो मेरो घर होइन, मान्छेले देख्यो भने के भन्छन्, अलि यता आऊ भनेको क्या तिमी यता हो आऊ।
कुन घर हो तिम्रो? कुन घर हो? अँ यही घर होइन र, अस्ति नै नि म आएको थिएँ नि त। यही घर
अहिले मलाई धेर नजिस्काउ क्या तिमी, अलि यता आऊ होइन।
को को छ बोल्या नि त मान्छेहरू पनि।
तिमीहरूले के त आऊ क्या यता,
ज्वाइँ कहाँ जानुभयो?
ज्वाइँ छैनन् क्या यो अर्काको घरमा ज्वाइँ हुन्छन् त, अलि यता आऊ
कुन घर हो त नि नानी?
होइन। तिमीहरूले त अनि तिमीहरूको सन्तानले त मेरो
तिमी आउनलाई साडी लाऊ, तिमीले जानलाई हो। म लिन आएँ, लिन आएँ, हिँड जाउँ।
हो क्या हो, चुप लाग न, कुरा सुन। तिमीहरूले त कहिले बाउले, कहिले बुइनीले, कहिले आमाले गरेर यो घरमा त मेरो तिज यही अन्त्य गरिदिन लागेको हो कि क्या हो?
यही घर हो, हिँड नि त घर हिँड। छोरी तिमीलाई सम्झ,
जाऊ क्या जाऊ, तिमी के गर्न मुन्टेको हो फेरि?
तिम्रो माया लागेर आएको छोरी।
के गर्न लाग्छ माया?
म त तिमीलाई लिन आएको हो, तिम्रो बाउले त तिमीलाई नलिकन गएछन्।
जाऊ क्या, मैले नै आउँदिनँ भनेको हो, मेरो घर नआऊ भनेको हो।
हेर कति राम्रो साडीलाई। हिँड जाऊँ, जाऊँ हिँड, हिँड गएर गएर माग्ने, बिदा माग्ने।
मेरो यो साडीमा माटो लाग्छ क्या, फोहोर लाग्छ, ज्वाइँ छैनन् घरमा।
एकचोटि ज्वाइँलाई भेट्छु के हो।
बेकार काममा पनि के गरेर लहर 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 आउँछौ क्या, घडी बाउ घडी बुइनी, जाऊ यहाँ मेरो घरमा अबदेखि फर्केर नआऊ। तिमीहरूले गर्दा मेरो बेइज्जतै गर्ने भयो।
म त लिन आऊ, हिँड हिँड न एकछिन गएर हिँड न।
तिमीहरूको त इज्जत छैन, मेरो त इज्जत छ नि, भएको इज्जत पनि तिमीहरूले फालिदिने भयो क्या।
त्यस्तो नभन न छोरी, म इज्जत पाल्न आएन, तिमीलाई लिन आएको हो क्या।
हेर बत्तल पनि यस्तो छ, खाँदिनँ म।
पानी खान्छौ? बाटामा एकजनासित पानी मागेर आएको।
फुर्क तिमी हिँडिहाल त ल।
हिँड्दा आउन म मर्न लागिसकेको छु। एकछिन गएर हिँड न तिमी
तिमीलाई कसले आऊ भनेको थियो त नि? मैले आऊ भनेको थिएँ तिमीलाई मर्न आँटी आँटी?
छोरी, एकछिन गएर।
मेरो घर होइन त्यो भनिरहेको छु, हिँड क्या, अलिक पर हिँड।
म तिमीलाई लिएर जाने हो।
अहिले हे गरेर मलाई रिस नउठाउ क्या, हिँड यहाँ मेरो साडीमा फोहोर लाग्छ। हेर यस्तो गति पारेर आएकी छिन्। न त ल बाउआमा यस्तो स्थिति छ, 2-4 हजार दिन्न भनौँ भने पनि बाउ सन्केर गए अस्ति। अब आमाले दियो भने नलिने, अनि हेर बेहोरा चाहिँ यस्तो देखाउन चाहिँ किन आउन पर्यो मेरो घरमा घरिघरि?
मलाई केही दिन पर्दैन छोरी, तिमी हिँड हुन्छ।
लगेर के खानिदिन्छौ र आउने हो?
मैले राखेको छु घरमा चामलहरू बनाएर राखेको छु,
ए त्यस्तो घरमा भई हुने मान्छेले त अलि राम्रो त लाएर गतिलो आउन पर्थ्यो, के हो त यस्तो यो?
उतापट्टिबाट मागेर लिएर आएको छु मैले। एक चाक खान पुग्ने छ, पल्लो घरबाट मागेर लिएर आएको छु।
ए त्यो मागी मागी मलाई खुवाउनु पर्दैन, त्यो तिमीहरू नै खाओ, मेरो साटो तिमीहरू नै खाओ, म खाँदैन, म आउँदैन, जाओ तिमीहरू फुर्क।
त्यो त नभन छोरी, तिज चाडमा पनि तिमीलाई
आफ्नै घिच्ने ठेगान छैन यहाँ, मलाई फेरि ठिक्क पारेर आएन भन्छ भनेर लिन आएको। मलाई तिमीहरूले बोलाउन आउन पर्दैन क्या, म आएन भन्दिनँ कहिले पनि, नआओ मेरो घरमा घरिघरि मेरो जिन्दगी बिगार्नलाई। बल्ल बल्ल यहाँ म खुसी हुन लागेको खुसी पनि लुट्न आएको।
मेरो ठुलो छोरी, मलाई तिम्रो जति माया अरू कसैको लाग्दैन छोरी। मेरो छोरा भने पनि छोरी भने पनि तिमीहरू त अनि अरू को छ र?
मलाई यहाँ अङ्गालो नमार क्या, मलाई जाऊ तिमी जुन बाटो आएको थियौ त्यही बाटो जाऊ क्या, जाऊ।
होइन,
मान्छेले के भन्लान् के गर्ने र, अहिले त्यहाँबाट निक्लेर के भन्लान् त है देखे भने पनि।
हिँड हिँड हिँड, अनि घर हिँड नि त नि, हिँड, उहीँ गएर बोल्ने।
जाँदैन क्या म, तिमी जाऊ, कान्छीलाई लिएर जाऊ, कान्छी जान्छ ल,
तिमीलाई नि लान्छु के म।
म जाँदैन क्या, जाऊ तिमी कान्छीलाई लिएर जाऊ। तिमीले गर्दा त मलाई पनि घर बस्न मन लागेन, म नै बरु यो घर छोडेर निक्लेर गइदिन्छु हौ,
छोरी आऊ भनेको के जाने आऊ,
म आउँदैन।
आऊ के जाने आऊ।
तिमी सुन्दैनौ भनेको जाऊ के, जाऊ जाऊ भनेको सुन्दैनौ? घरिघरि रिस नउठाउ त मलाई। ल छिने ए कस्ता रहेछन् हौ सन्ताने, घरिको घरिको दिमाग खराब गर्न आउँछन्। बल्ल बल्ल खुसी हुन सिक्दैछु, यहाँ खुसी हुन लागेको छु भनेपछि मेरो खुसी, म खुसी भएको तिमीहरूको आँखा लाग्दैन, तिमीहरूको मन पोल्छ हो म खुसी भएको? तिमीहरू देख्न सक्दैनौ मेरो खुसी? आफूले त जिन्दगीभरि खुसी दिन सकेनौ, अर्काको घरमा आएर बल्ल बल्ल भाग्यले गर्दाखेरि म खुसी भएको छु भनेपछि तिमीहरू किन घरिघरि यहाँ मेरो खुसी लुट्न आउँछौ? हँ, खान पाएको छुइनँ भन्यौ भने बरु घर ल्याएर म फ्यालिदिन्छु त। दिँदाखेरि चाहिँ नलिने, तिमीहरू उहाँ कति न इज्जतदार जस्तो, कति न धन सम्पत्ति जस्तो, यहाँ फर्केर त्यहाँ आयो भने मेरो घरमा, त्यहाँ मेरो घरमा मान्छे टन्नै छन् पाहुनाहरू, साथीहरू,
आऊ न एकछिन
नआऊ है, जाऊ खुरुक्क जाऊ, तिम्रो कान्छी छोरीलाई लगेर जाऊ, म तिम्रो छोरी पनि होइन, जाऊ। रिस उठाउने रहेछ नि यार।
धनी भएर यस्तो गरे कि होली, नगए पनि नगइरहोस्, मेरो कान्छी छोरी त जान्छ नि मसित, कान्छी छोरीलाई नै लिएर जान्छु। कान्छी छोरीले त कति धेरै माया गर्छ, यसलाई आमाको भन्दा पनि आफ्नै घरको सम्पत्तिको त माया हुँदो रहेछ नि।
अनि टन्न खाएर आयो होला त माइतीबाट।
धेरै कुरा नगर के, माइती हो र तँ दिदीको घर होइन। यसै प्रेसर हाई भयो झन् हाई गर, तिमीले गर हो, त्यसले मलाई घर छिर्न दिने।
चाहे दिदी घर होस् चाहे माइती होस्, तिज मनाउन जान्छु भनेर गएको मान्छे।
एउटा मैले परार दिएको कुर्ता यही लाएर हिँड्छेस् छैन भन्छ, बाह्रै मास यही लाउने हो मैले, अर्को गतिलो लुगा छैन।
ए बाबा यो
त्यहाँ त्यसको घर खतरा खतरा पाहुना छन् रे, म नआउने रे, ए कुकुरलाई जस्तो तँलाई ल्याइदिउँला त्यहीँ भन्दा मलाई कम्ता वचन लाएर पठाइ। मलाई खुरुक्क न दुध खिर पकाउनलाई दुध, काजु, किसमिस, नरिवल, लङ, सुकमेल, अरू खिर खाने चामल, मासु खसीको, अनि के अरे पापड, अनि के के हुन्छ आइटम हेरेर मलाई सलक्क ल्याइदिने। अचार खानलाई काँक्रो, के अरे अनि गाजर, अनि तिल, अनि खुर्सानी सबै लिएर आइदिने।
अनि अरू के के ल्याउनु छ फटकटन्ड भन।
माइत नगर घर बसेपछि त तिजमा त चेलीबेटी जस्तै त हो नि, म खुवाउनु परेन,
केरा स्याउ सुन्तला पनि ल्याउनु पर्ने होला होइन, घिउ।
ल्याउनु पर्यो त फलफुल त झन्। भोलि तेरो आयु लामो होस् भनेर व्रत बस्नु छ भने आज खिला होइन भने त मरिजा भनेर व्रत बस्छु म त फेरि।
म यति थुपाएर छु यहाँ अगाडि मालिक साहब भनेर है।
म त भोलि मैले पानी नखाई व्रत बसेर यसलाई त लैहाल काल, यसलाई आएर भर्खरै टिपेर लैजा भनेर व्रत बस्छु पक्न।
धेरै नगर, धेरै रिस उठ्ने कुरा नगर फेरि।
भोलि म ऋण खोजेर भने यहाँ पण्डित ल्याएर पूजा लाउँछु कि यसलाई काल आएर टप्प टिपेर छप्प लगोस् भनेर।
पण्डित ल्याउँछ भने धामी ल्याउने पनि ले, बाजा गाजा ठोक्ने ठोक यहाँ, मलाई मतलब छैन।
मर्छस् त थाहा, मर्छस्।
मऱ्यो भने यति भाग घिच्नु पाउँछस् त? म मऱ्यो भने त
ए परमेश्वर, म शिवजी, म भोलि पानी नखाई व्रत बस्छु, योले सके आजको रात नत्र भोलिको रात त काट्दै नकाटोस्। लु कति पोइको आयु माग्न व्रत बस्ने हो, मरोस् भनेर नि बसौँ न,
तेरो सरपले त मर्छ पनि। म मर्दैन होइन, मर्छ होइन मर्छ।
मरोस् मोर। एउटा त अब होइन म माइत जान्न, मलाई साडी दिन सकेनस्, मलाई लुगा दिन सकेनस् भनेपछि त मलाई त्यति खिर खाने चामल, काजु, किसमिस, दुध, 1 किलो मासु ल्याइदिए नि त म घरै बनाएर खान्छु। म दुनियाँको घर ढुक्न जानु त पर्दैन त, मुखै हो मेरो नि, मिठो खान मन लाग्छ मलाई नि।
त काजु खाने, खिर खाने, नयाँ लुगा लाउने यही वर्षमा सक्दिनँ, अर्को वर्ष गर्छु म, चुप लाएर बस।
एउटा खिर खान दिन नि अर्को वर्ष त मोर के त मर, तेरो विधवा भत्ताले म त महिनै पछि खिर खाएर बस्छु। किन मर्दैन यो यति भन्दा नि नमर्ने होइन? भगवान् मेरो कुरा नसुनी भनेर कानै थुनेर बसेछौ कि के हो भनेको?
यसलाई तबक्क आएर टिपेर लैजा क्या।
यसलाई यति मोर भन्दा किन नलगो, किन नलगो उप लगे हुन्थ्यो त टप्प टिपेर। कस्ता कस्ता मरेन त यो, किन मर्दैन यो?
नेपाली कुरा त गर्न आउने, उप हिँड्ने कुरा।
आत्मा कुहिएर लगे हुन्न यसलाई।
यस्तो ठुटुनी, यस्तो ठुटुनी, यस्तो मुख बजार थाहा पायो भने बरु यसलाई ल्याउन अर्कै ल्याउँथेँ म त्यतिखेर नै। यस्तो ठुटुनी, यही ठुटुनीसँग के बाजेर साध्य छ र?
त्यही घर छोड्ने, हिँड्ने, ढुकेर गएर जान खाने, त्यही साइलीको गुनियो धोइदिने, एक गिलास जाँड दिन्छ घिच्ने, तेरो त्यही त काम हो नि।
जान्छु बरु। साइलीको बुने धुए पनि ढुङ्ला, ब्ल्याङ्केट धुए पनि ढुङ्ला, के हो र?
धो न लाज शर्म नभएको दुनियाँ भट्टीकी साउनीको गुनियो धो र जाँड धोक्न पाखा के रे, मुतुवाले भइगयो नि।
धुन्छु खान्छु, तेरो समेटे खाएको होइन।
खा एकलौटी ज्यान पाल्ने रहेछस् त किन स्वास्नी ल्याइस् त मरेको स्याल?
मैले भने कुरा मान्नु पऱ्यो नि। घरको खाना नपकाउने, घर धन्दा नगर्ने, बस्ती भाउ नहेर्ने, त्यही भएर म बाहिर बाहिर गएर खान्छु म।
जा के जा मोर।
लक्षणको बाबु
भोलि त म साँच्चै पानी नखाइ यसलाई काला आओस् भनेर व्रत बस्छु कि म।
व्रत बस बस व्रत मजाले बस, बरु अर्को कोही भेटोस् चाँडै भनेर व्रत बस।
टिप्परले आएर हानोस् यसलाई।
अर्को केटा आउँछ कि व्रत बस्यो भने छुट्यो नि, घर धन्दा के गर्दैन।
तैँले गरेछस् राम्रो। कम्ता हेपी त दिदीले मलाई त्यसका घर पाहुना आउँदा म त्यसको घर जान नमिल्ने, त्यो अलक्षिणीको घर के कानै नहुने कि छोरी दाला भात परी उम्लेर मरी भन्थ्यो, त्यस्तै त हो नि त्यो पनि।
भोलिबाट संसारमा मेरो भिनाजुले राजनीति गर, दुनियाँलाई लुटेर खाखा भनिदिन्छु मैले। एउटा मैले बाँकी राख्दिनँ, एकदम लुटा हो यो बिनाको पोइत भनिदिने हो मैले त। मलाई कम्ता रिस उठेछ।
छोरी कान्छी कान्छी कान्छी,
नआऊ के टाँसिन छोडा,
म आएँ कि कान्छी, तिमीलाई लिन आएको नि तिजमा।
किन मरेको त?
तिम्रो बाले नलिकन गएछन्, म त आफै आइसकि नसकिकन छोरी।
ए भगवान नगर के, कहाँबाट आएको पसिना बनाएर आडामा तिम्रो जेठी छोरीको घर जाऊ त।
जान्न रे त्यो मेरो कान्छी छोरीलाई लान्छु म, त्यो जान्न भनी त्यसलाई लाँदिनँ के म। त्यो त त्यत्तिकै ठुलो भएकी छि, तिमी चाहिँ मेरो कान्छी छोरी हो छोरी।
मेरो कान्छी छोरी हिजो त्यो धनी केटा हेरेर दिने बेला मेरो कान्छी छोरीलाई दिन्छु भनेर दियौ, मलाई कस्तो गराइदियौ?
आउन आउन
नछौ मलाई, जाऊ हुरु हुरु आफ्नो घर।
छोरी, हिँड त, जाम हिँड, जाम हिँड, आऊ जाऊ।
किन टाँसिन्छौ के? जान्न के म
खै ज्वाइँ
मरो खबर पठाइदिए त बासा, मरो झुन्डेर म विधवा हुन लाग्छु, हेर्न हुन्न नआऊ भनेर।
छोरी, हिँड जाऊ,
नगर के आमा, कस्तो हो र भनेको।
आऊ जाम हिँड, आऊ छोरी,
म त जान्न के।
जाम न, हिँड न छोरी, जाम न। मैले हेर यत्रो दुःख गरेँ उहाँदेखि तिमीलाई लिन भनेर आएँ म, तिमी किन यस्तो गर्छौ छोरी?
किन मैले त बालाई त म आउन्न भनेर खबर पठाएको थिएँ त, किन मरेको त यहाँ फेरि?
मलाई चित्तै बुझेन तिमी आउँछौ। बाले राम्ररी कुरा गरेनन् होला, आमालाई देखेपछि त मेरो कान्छी छोरी त आउँछिन् पछि पछि भनेर आएको छोरी।
म आउँदिनँ जाऊ, मलाई मतलब छैन।
कान्छी
धेरै कान्छी कान्छी नगर। हिजो कस्तो गर्थ्यौ तिम्रो छोरीलाई, कस्तो धनी घर छानेर दिएथ्यौ, मलाई कस्तो गरेको थियौ? हिजो कान्छी छोरी भन्यौ, कान्छी छोरी दुःख पाउली भनेर सोच्यौ एकचोटि तिमीले? आज चाहिँ कान्छी छोरी कान्छी छोरी गर्ने, निस्केर जाऊ हुरु हुरु। नभएको रमिता यसै त दुनियाँ उ गर्छन्, यो रमिता देखाउन यहाँ।
नगर न, हेर न, हेर आफ्नो आमालाई त्यस्तो भन्छौ त।
आमालाई सामा आमाले छोरी भन्न पर्छ। जाऊ के लिएर आइदिन्छौ ल, खोइ के ल्याइदिन्छौ खोइ?
सम्पत्तिको कुरा गर्थे, पानी हो फेरि पनि
यो यही बोकेर आएको तिमी, यही बोकेर आएको, यही बोकेर आएको, तिम्रै भुँडी फुट्न मरेको रहेछौ त, उतै बसेर फुटेको भयो हुन्छ त।
म खाँदै आएको, म खाँदै आएको
जाऊ खुरु खुरु जाऊ, के जाऊ, जाऊ।
छोरी। जेठी छोरीले पनि त्यस्तै गरे, कान्छी छोरीले पनि यस्तै गर्छ। छोरी पाखेर पनि के हुँदो रहेछ, अहिले एक वर्षमा आउने चाडमा पनि यस्तै भन्नु पर्ने रहेछ।
कहाँ गयो होला त मेरो बुढी, कहाँ गयो होला यतिखेरसम्म? हेर मलाई टेन्सनको टेन्सनैबाट आउनु पर्ने। अब मलाई त उहाँ छोरीहरूले कस्तो डाकाले खाला त मार जस्तो गर्छ। अब आमा चाहिँलाई त सिँगी खाइदियो होला, न कुटेर मारे न के गर्यो
बुढा
बुढे। नरिसाउ नरिसाउ, नरो नरो। यता सुन, मैले भने त मानेन, अब तिमीले भने मान्छ त बुढी, नरिसाउ के। जे जस्तो भए पनि 12 छोरो 13 नाति, बुढा छोरो काँधै माथि भने यस्तै हो। जसरी नै बुढाको ठाउँमा बुढी चाहिँदैछ, बुढीको ठाउँमा बुढा चाहिँदैछ। छोरा पाए बुहारीसित, छोरी पाए ज्वाइँसित। नरो नरो, पिर्न मान।
साह्रै चित्त दुख्यो।
अब चित्त त किन नदुख्नु नि? अब सानोदेखि हुर्काई बढाई ठुलो बनाए, बेदानको पर हामीले कस्तो दुःख कष्टले होइन बुढी। अब जे जस्तो भने बाउ गयो, आमा गयो, त्यो बाउ ल ठिक छ, बाउ त बुढो भयो ठिक छ, जन्म दिने 9-9 महिना गर्भ बोकेर 10 महिना पाएको आमा जाँदाखेरि त आउनु पर्ने हो नि। हेर त कहाँसम्मको ठुलो मान्छे भयो, कहाँसम्मको सडेको, सधैँ त्यस्तै पुग्दैन बुढी। नरिसाउ नरिसाउ, बरु जाउँ।
आउनुभयो, अब जे छ आफ्नै घर आफै खाने, अब के गर्ने त?
के गर्नु त अब, उपाय त्यही त हो नि। अब आफ्नै घरमा बस्ने, आफ्नै घरमा खाने, आफ्नै घरमा हुने। अब त्यहाँसम्मको अब ठुल्ठुला भइसके,
आफ्नै छोरीहरू पनि यस्तो विधि गर्दा रहेछन्।
अब आफ्नो छोरीले त त्यस्तो गरे, अब अर्का छोरा ज्वाइँले झन् के भन्ला, कसो भन्ला, चुप लाएर बस्छ।
आइज भन्दाखेरि मान्दै नमान्ने।
अब चिन्ता नमान, किन चिन्ता मान्छ? अब नमानेपछि नआएपछि जस्तो छ त्यस्तै।